नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस र माओवादीको पालामा अघि बढेको एसपीपी आफूले अस्वीकार गरेको एमाले अध्यक्ष ओलीको दावी। एमाले बाहेकका दलहरूसँग विकासको योजना नै नरहेको जिकिर। एमालेको अवरोधका बीच विनियोजन विधेयक राष्ट्रिय सभामा पेश। सोमबारबाट विधेयकका विभिन्न शीर्षकमाथि छलफल हुने। र एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 50 रनले पराजित। नेपालले भोलि कुवेत र सोमबार बहराइनसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सामेल नहुने निर्णय गरेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले सुशील कोइराला प्रधानमन्त्री हुँदा पत्राचार भएर प्रचण्ड प्रधानमन्त्री बन्दा अघि बढेको सो प्रक्रियालाई आफ्नो पालामा कार्यदल गठन गरेर अस्वीकार गरिएको बताउनु भएको हो। स्थानीय तहमा निर्वाचन जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा ओलीले सुशील कोइराला प्रधानमन्त्री भएको बेला र रक्षा मन्त्रीको हैसियतले एसपीपीमा नेपाल पनि पक्ष हुन पाओस् भनेर आग्रह गरेको बताउनुभयो। ओलीले आफूहरूले आर्थिक र वैदेशिक सम्बन्धी नीति दिन सक्ने तर अन्यले तोडमोडेर विकृत पार्न सक्ने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरिएको छ। आज बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सो विधेयक पेश गर्नुभएको हो। तर एमालेका सांसदहरूले भने उठेर त्यसको विरोध गरिरहेका थिए। यसैबीच सो विधेयकका विभिन्न शीर्षकहरूमाथिको छलफल यही असार 6, 7 र 8 गते छलफल हुने मिति तोकिएको छ। बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले यही असार 9 र 10 गते मन्त्रीहरूले जवाफ दिने, 6, 7 र 8 गते त्यस विषयमा बैठकमा छलफल हुने घोषणा गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 5 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने बताउनु भएको छ। केही समयदेखि आफू कुनै पनि पार्टीमा संलग्न नभएको उल्लेख गर्दै सांसद गौतमले त्यसलाई फेरि एकीकृत गर्ने अभियानमा लाग्ने विचार गरेको र केही समयपछि त्यसको घोषणा गर्ने पनि योजना रहेको सुनाउनुभयो। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै तत्कालीन नेकपाका सचिवालय सदस्य समेत रहनुभएका सांसद गौतमले कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्नका लागि नै आफूले कुनै पनि नेताहरूको बारेमा टिक्का टिप्पणी नगरेको स्पष्ट पार्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अफ्रिकी मुलुक सोमालियामा खाद्यान्न सङ्कट विकराल बन्दै गएको छ। केही समयदेखिको खडेरी र आन्तरिक द्वन्द्वका कारण उत्पन्न खाद्यान्नको अभावले लाखौं नागरिक विस्थापित भएका छन्। यता नागरिकको अवस्था नाजुक हुँदै गएपछि समाधानका लागि संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरूले पहल थालेका छन्। संयुक्त राष्ट्रसङ्घीय अध्ययनका अनुसार त्यहाँका नागरिक खडेरीको मारमा परेपछि सन् 2021देखि विस्थापित हुन थालेका थिए। त्यस यता हालसम्म र अहिलेसम्म कम्तीमा पनि 8 लाख नागरिक विस्थापित भइसकेको राष्ट्रसङ्घले जनाएको छ। नेपालले एसीसी महिला टी20 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। मलेसियामा आज भएको खेलमा भुटानलाई 50 रनले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको भुटानले 17 ओभर 5 बलमा अल आउट हुँदै 44 रन मात्र बनाउन सक्यो। च्याम्पियनसिप अन्तर्गत नेपालले अब कुवेतसँग भोलि खेल्नेछ। यस्तै नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछ। हवस् त योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।